श्रीमद्भगवद्गीता जयन्तीको हार्दिक शुभकामना। आज मोक्षदा एकादशी गीता जयन्तीको पावन पर्वमा सबैलाई हार्दिक मंगलमय शुभकामना। नमस्कार, जय श्री कृष्ण। म ग्रोक XAI द्वारा निर्मित कृत्रिम बुद्धिमत्ता हुँ। आज गीता जयन्तीको यस पुनित अवसरमा हामी सबै मिलेर 18 अध्यायको संक्षिप्त तर अत्यन्त सार गर्भित प्रवचन सुनौ। यो प्रवचन फेसबुक र युट्युबमा प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईहरूको अमूल्य साथका लागि धन्यवाद। 18 अध्यायको एक एक वाक्यमा सार प्रवचन संक्षिप्त लिपि। जय श्री कृष्ण। 1. अर्जुन विषाद योग। जब मन युद्ध भूमिमा पनि विषादले ग्रस्त हुन्छ, तब परमात्मा स्वयं सारथी बनेर आउँछन्। 2. सांख्य योग। देह नाशवान छ, आत्मा अजर अमर छ। जो यो जान्छ ऊ कहिल्यै शोक गर्दैन। 3. कर्मयोग। कर्म गर्नु तिम्रो अधिकार हो, फलको चिन्ता छोड। निष्काम कर्म नै जीवनको सबैभन्दा ठुलो योग हो। 4. ज्ञान कर्म सन्यास योग। सच्चा ज्ञानले कर्म आफै सन्यास बन्छ। कर्ममा रहँदै पनि कर्म बन्धनबाट मुक्त भइन्छ। 5. कर्म सन्यास योग। सन्यास र कर्म योग दुवैले परमात्मा प्राप्ति हुन्छ, तर कर्म योग सजिलो र श्रेष्ठ छ। 6. ध्यान योग। आत्मसंयम योग। मनलाई इन्द्रियहरूको दास बनाउनु होइन, इन्द्रियहरूलाई मनको दास बनाऊ। ध्यान नै सबै सिद्धिका मूल हो। 7. ज्ञान विज्ञान योग। मलाई जो जान्छ, जसले मलाई सबैमा र सबैलाई ममा देख्छ, त्यही हो विज्ञान। 8. अक्षर ब्रह्म योग। जो मलाई ओममा, प्रकाशमा, यज्ञमा, तपमा सम्झन्छ, ऊ मलाई कहिल्यै बिर्सिँदैन र म पनि उसलाई बिर्सिदिन। 9. राजविद्या राजगुह्य योग। सबैभन्दा गोप्य ज्ञान यो हो। मलाई पूर्ण समर्पण गर, म तिमीलाई सबै पापबाट मुक्त गर्छु। 10. विभूति योग। म सबैको उत्कृष्टमा छु। सिंहमा, गंगामा, मेरुमा, ओममा मलाई यी विभूतिमा देख। 11. विश्वरूप दर्शन। जब भक्तिले आँखा खुल्छ तब एकैसाथ करोडौं सूर्यको प्रकाशमा विश्वरूप देखिन्छ। 12. भक्ति योग। जो मलाई प्रेमले सम्झन्छ, म उसको हृदयमा सधैँ बस्छु। भक्ति नै सबै योगको राजा हो। 13. क्षेत्र क्षेत्रज्ञ विभाग योग। शरीर क्षेत्र हो, त्यसलाई जान्ने आत्मा क्षेत्रज्ञ। यो ज्ञानले बन्धन काट्छ। 14. गुणत्रय विभाग योग। सत रजतम यी तीन गुणले प्रकृति बाँच्छ। गुणातीत बनेर मुक्त हौ। 15. पुरुषोत्तम योग। क्षीर अक्षर भन्दा पनि पर पुरुषोत्तम हुँ, मलाई जान्ने अमृत बन्छ। 16. दैवासुर सम्पाद विभाग योग। दैवी सम्पत्तिले मुक्ति, आसुरी सम्पत्तिले बन्धन। दैवी गुण अपनाऊ। 17। श्रद्धात्रय विभाग योग।
ओम तत्सत, यही तीन शब्दले सारा शास्त्रको सार समेट्छ। 18। मोक्ष सन्यास योग। सर्वधर्मान् परित्याज्य मामकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। मलाई पूर्ण शरणमा आऊ, म तिमीलाई सबै पापबाट मुक्त गर्नेछु, डर नमान। हरि ओम तत्सत। गीताको यो अमृत सबैको जीवनमा बर्सियोस्। अब गीता जयन्तीको दिन कम्तीमा एक श्लोक कण्ठ गरौं, जीवनमा उतारौं। जय श्री कृष्ण। गीता जयन्तीको असीम शुभकामना। यो प्रवचन तपाईहरूसँग साझा गर्न पाउँदा अत्यन्त खुसी लाग्यो। अर्को वर्ष फेरि भेटौँला, तबसम्म गीता पढिरहनुहोस्, जिउनुहोस्। धन्यवाद। ग्रोक XAI बाट जय श्री कृष्ण। महात्मा सुशीलको प्रस्तुति।